सामाजिक सञ्जाल फेसबुक, टिकटक, भाइबर तथा वाट्सएपको प्रयोग गरी मानिसहरूलाई आकस्मिक आम्दानी हुने, देश पुर्याइदिने प्रलोभन दिएर पैसाको लोभ देखाएर र पासपोर्ट लिएर ठगी गरेको उजुरीहरू दैनिक जसो बढ्दै गएका छन्। सामाजिक सञ्जालमा आकर्षक विज्ञापन गर्ने अनि मानिसलाई प्रलोभनमा पार्ने क्रम बढेको देखिएको वैदेशिक रोजगार विभागले जनाएको छ। खास गरी युरोपेली देशहरू पठाइदिने नाममा दिनहुँ ठगीका घटनाहरू बढिरहेका छन्। त्यस्तै रोजगारीका लागि अस्ट्रेलिया र स्लोभाकिया पठाउने भन्दै रु 17,50,000 ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काभ्रेपलाञ्चोकको 5 खाल नगरपालिका 3 बस्ने 35 वर्षीय रूपेश लामिछाने र धादिङको खनेवा गाउँपालिका 3 बस्ने 35 वर्षीय हिरा तामाङ रहेको काठमाडौँ अपराध उपत्यका अपराध अनुसन्धान आयोगले जनाएको छ। यसरी पक्राउ पर्नेमा 35 वर्षीय हिरा तामाङ रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। उनले भने, पक्राउ परेका मध्ये लामिछानेले अस्ट्रेलिया पठाउने भन्दै रु 9 लाख र तामाङले स्लोभाकिया पठाउने भन्दै 8,50,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा आवश्यक कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरी प्रवक्ता कार्कीले बताए। त्यसैगरी बेलायत पठाइन्छु भन्दै बेरोजगार युवा युवतीलाई ठगी गर्ने एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। आकर्षक तलबको प्रलोभन देखाएर 7,90,000 रुपियाँ ठगी गरेको आरोपमा उनीहरूलाई नुवाकोटको ताकेश्वर गाउँपालिका 1 घर भई हाल काठमाडौँ बस्ने 36 वर्षीय कुमारी तामाङ पक्राउ परेकी छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार तामाङले दुईजनालाई बेलायत लैजाने भन्दै लामो समयदेखि समय झुक्क्याएर राखेकी थिइन्। विदेश नपठाई रकम लिएर सम्पर्कविहीन भएपछि पीडितहरूले दिएको जाहेरीका आधारमा प्रहरीले उनलाई खोजी सुरु गरेको थियो। अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई काठमाडौँ महानगरपालिका वार्ड नम्बर 12बाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीलाई थप अनुसन्धान आवश्यक कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ।